स्वागत छ प्रेम केसी दोलखा युट्युब च्यानलमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी आज मलेखुसम्मको यात्रा, मलेखुबाट लगभग 2-2.5 घन्टा जानुपर्ने होला माथि गाउँतिर। अहिले चाहिँ गल्छी कटिँदैछौँ हामी, पुरै ढलान गरिरहेको अवस्था छ। यहाँनिर बाटो एकदमै ठुलो भइरहेको अवस्था छ साथीहरू है। एकदमै 32को डन्डी हालेर एकदमै ढलान चाहिँ राम्रो गरिरहेछ। धेरै वर्ष टिक्छ होला भन्ने आशा गरौँ है। एकदमै राम्रो ठुलो बाटो बनिरहेको अवस्था छ साथीहरू। यो भिडियो अन्तिमसम्म हेर्दै रहनु होला, के कस्तो छ बाटोहरू ठाउँ ठाउँमा देखाउनेछु है।
गर्मी छ यतातिर है। मलेखु बजार नछिर्दै यस्तो दामी मकै बारी छ है।
ढोका पनि यत्रो बडो छ, गोड्दै घोगादै एकवटा मजाले गरेको छ गोडे पनि।
तल तल हाँगा चाहिँ लासेको मकै बारी साह्रो खतरासँग फलेको रहेछ साथीहरूलाई, हेर्नुहोस् न,
दामी क्या
एकदम दामी। अब यतातिर हामी हिँड्दैछौँ, हेर्नुहोस् है।
यो भिन्डी
अब पानी पनि पर्न लागिरहेको अवस्था छ। अब साउनको बेला हो है। अब पानी कच्ची रोडमा चाहिँ अब जान सक्ने अवस्था हुँदैन होला, हेर्नुहोस् है।
पानी पनि परिरहेको छ आज कता सर्छ
ए पानी लगभग परिसक्यो, आज पानीले गोज्छ होला है हामीलाई चाहिँ।
साथीहरू, हामी धादिङ जिल्ला ताल्ती भन्ने ठाउँमा आइपुगेछौँ है। अब हाम्रो चाहिँ सर हुनुहुन्छ यतातिर, अब कतातिर पुर्याउनुहुन्छ।
अनि
शुभ नाम हजुरको?
मेरो इन्जीराम श्रेष्ठ हो, मेरो आफ्नै नाम हो।
ल ल, हाम्रो श्रेष्ठज्यूसँग हामी हिँड्दैछौँ यता माथि है।
अब त्यो डाँडा जाने हामी, अब
यो कालो कालो डाँडामा हो।
रौडे बस्ती जाँदैछौँ हामी।
ल ठिक छ। अब हाम्रो गाडी त जान सक्ने सम्भावना त देखिन्न है। अब ट्र्याक्टरमा पल्टी गरेर जानेवाला छ यो सामानहरू है।
हजुर,
सकियो भने त जाने हो, सकेसम्म जाने हो, सक्दै नसकेपछि हामी पल्टी गरेर सामान पठाउँछौँ है। तपाईँले देख्न सक्नुहुन्छ यतातिर हेर्नुहोस् है, यहाँ यहाँनिर चाहिँ प्रहरी चौकी ताल्ती भन्ने ठाउँ हो। लगभग हामी मलेखु बजार नछिर्दै देब्रे लागेर 1 घन्टा माथि आइसकेका छौँ साथीहरू। के कसो छ देखाउने छु है त। ताल्ती चौकी कटिसकेपछि यहाँ सिमेन्ट फ्याक्ट्री जस्तो देखिएको छ है। चाइनिजको पुरै क्याम्प देख्न सक्नुहुन्छ यहाँनिर है। यो चाइनिजको क्याम्प छ। योभन्दा माथि ट्याङ्की जस्तो देख्नुहुन्छ। यो ट्याङ्की जस्तो चाहिँ पुरै यहाँ अब सिमेन्ट फ्याक्ट्री नै होला। अब तपाईँहरूले देख्न सक्नुहुन्छ है। अब यो चाहिँ तल मलेखुदेखि है यहाँ माथि आएका छौँ साथीहरू। अब यहाँबाट हामी राइट लाग्छौँ होला है।
अब यस्तो डेन्जर बाटो आउँदैछौँ है, उकालो लागिरहेछौँ। बोलेर कहाँ पुग्यो हेर्नु
अनि ऊ त्यहाँ बोल्नु त यस्तै ठाडो पऱ्यो बोलेर त्यहाँ हेर्नु त, बाटो हेर्ने ल ऊ त्यहाँ ल
ल ल ल, हाम्रो जिन्दगी त साह्रै धरामै छ जस्तो यार।
गाह्रो छ जस्तो छ कुरो हाम्रो गाडीलाई, यस्तै ठाडो पऱ्यो गाडी ऊ त्यो हेर्नु त, ऊ ल हेर्नु त।
ट्र्याक्टरमा हामी पल्टी गर्ने भन्दैछौँ भन्दा चाहिँ अब यस्तो छ, गाडी बलेरै ठाडो परिसक्यो भनेपछि बाटो कस्तो होला साथीहरू है। एकदमै खतरा छ। हेरौँ के कस्तो हुन्छ, देखाउने छु हजुरहरूलाई है।
चेक गर्नको लागि जाने हो।
अब लगभग लगभग 500 मिटर हामी जान सक्छौँ त्यहाँबाट चाहिँ।
ट्र्याक्टर मात्रै जान सकिन्छ भन्ने कुरा।
ल यस्तो छ उकालो, टिप्परहरू हिँड्ने ठाउँ, टाढैबाट देख्न सक्नुहुन्छ। यो ढुङ्गा खानी अब जाने बाटो हो। त्यो बेला त ठुलै बाटो, ठाउँ ठाउँमा सानो पनि छ। अब माथि पुगेपछि चाहिँ अब कस्तो छ,
तलको पहाड पनि देखाउनु, हेर्नु कस्तो दामी छ त्यहाँ।
माथि पहाड, हामी लेकतिर जाँदैछौँ। माया, हामी तर लेकतिर जाँदैछौँ साथीहरू। हामी चाहिँ चाइनिज क्याम्पमा आएको छौँ है।
Twin bird living environment
र यो माथि देख्न सक्नुहुन्छ सिमेन्ट factory होइन, यहाँनिर देख्न सक्नुहुन्छ। यी यस्तो फ्याक्ट्रीको छेउमा पो आएको छौँ त हामी। यो पढ्नुहोस् है तपाईँहरूलाई के हो कसो है। अब यो चाहिँ मलेखुदेखि 1.25 घन्टा माथि आइसकेपछि यस्तो ठाउँमा हामी आइसकेको छौँ। अब हामी कतातिर घुम्छौँ, अब यहाँ हिँडिसकेपछि मात्रै थाहा हुन्छ है। ट्रक पार्किङ, सिमेन्टी बोक्ने गाडीहरू यहाँ प्रशस्त यसरी पार्किङ गरेको छ है। तपाईँले देख्न सक्नुहुन्छ है। ढुङ्गा खानी धादिङ मलेखुबाट 2.5 घन्टामा हामी यहाँ आइपुगेका छौँ। एकदमै उकालो उकालो बाटो है। सिमेन्टी कारखाना तल छोडेर अहिले यहाँ ढुङ्गा खानीमा आइसकेका छौँ। यहाँबाट चाहिँ यो सानो बाटो जानुपर्ने। अब यहाँनिर आइसकेको छ सिमाना धादिङ मकवानपुर चितवनको सिमानामा है। यहाँनिर ट्र्याक्टर स्ट्यान्ड बाई छ। यो ट्र्याक्टरमा सामान पल्टी गरेर त्यो माथिसम्म जाने हो र यो बलेर पनि माथि नै जाने हो साथीहरू। अब बल्ल बल्ल यहाँ आइपुगेको छ। अब यहाँबाट चाहिँ सामान पल्टी गरेर हामी जाने बेलामा छौँ। अब मान्छे पनि उडाउन सक्छ यहाँ, धादिङ र चितवनको मकवानपुरको सिमानामा हामी आइसकेका छौँ है। अब यहाँ माथि चाहिँ ढुङ्गा खानी पनि छ। सामानहरू यहाँ अनलोड हुने क्रम जारी छ। यसरी चाहिँ अनलोड भइरहेछ। यहाँ तलतिरबाट अब धादिङतिरबाट पानी प्रशस्तै आउँदैछ। यहाँबाट ऊ त्यहाँ माथि डाँडा हुसो लागेको ठाउँतिर जानुपर्ने, ट्र्याक्टरमा पल्टी गरेर जाँदैछ सामान। यसरी हेर्दाखेरि त्यो हुसो लागेको ठाउँमा चाहिँ ट्र्याक्टरमा सामान पुऱ्याउनु पर्ने, यो चाहिँ चितवन पर्ने रहेछ। यहाँ ढुङ्गा खानीको लागि चाहिँ मिसिन लिएर हामी आएको छौँ होइन। अब एकदमै यहाँ हुरी हावा हुरी आइरहेको छ है। सामानहरू यसरी झारिरहेको छ साथीहरू। यहाँनिर